Hello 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 guys, welcome छ राज खालिङ राई भ्लगमा तपाईँहरूलाई। आज चाहिँ हामी कार्तिकको 2082 कार्तिकको 5 गते भाइटिकाको अघिल्लो दिन चाहिँ हामी चाहिँ लहकुमार राई हाम्रो बडाको घरमा चाहिँ
अब जान्छ।
यो जिउ हेर न,
सुँगुर काट्दैछौँ।
मणिकुमार,
मणिराज।
मणिराज भुजेल
हजुर,
मणिकुमार
कति दारी छ अनुमान गर्दैछु?
क्यामेरा पनि हेर्नु पर्यो।
के आउँछ होला, आउँदैन केटालाई।
हल्का यता हेर न, यता
त्यस्तै
हल्का झ्यापमा छन्। भन त
झ्यापा छु होइन,
थोरै अलिअलि झ्यापा। तिहार लागेको भने झ्यापा हुनु परेन होइन?
तिहारमा झ्याप्पा छु। अब यसो भनेको
लु welcome, welcome welcome welcome.
लु भन्नु त भन्नु
भन त कति धार्ने छ?
त्यो धीरज कहाँ गयो त? अब त उमेरकारी केटाहरूले पो गर्ने त झमझुम पारेर यार।
एक धार्ने, दुई धार्ने, तिन धार्ने, चार धार्ने, पाँच धार्ने, छ धार्ने, छ धार्ने, सात धार्ने,
एक धार्नेबाट सुरु गरेँ त फेरि के हो?
रवि कहाँ गयो?
नौ धार्ने, 10 धार्ने, 11 धार्ने, 12 धार्ने, मात्रै 32।
त्यति छ
लास्टमा 32, 12 धार्नेबाट 32 पुऱ्यायो त यार एकैचोटि, के हो यार?
हिसाब। डाँडा काट त।
उद्धव खालिङ राईको अनुमानमा, उद्धव खालिङ राईको अनुमानमा 34, अजमर खालिङ राईको नाममा
34 कुमार विकास सोध्नु
त्यस्तै 34-35 मेरो अनुमानमा।
34-35, मोहन खालिङ राई
आउँछ भने कति भन्दा
ल कुमार विक
ती धार्ने पनि पुग नपुग
30 धार्ने पनि पुग्न नपुग।
भन्ने मैले।
ल ठिक छ, ल 30 धार्ने होइन
काका सोध्नु हो यार।
27।
27, यिनले फेरि 27मा झारे त फेरि, अनि 27मा झार्दैछ नि त यिनीहरू।
हामीलाई जे बोलो सही हुन्छ।
34 धार्छु छ नि, कसले भन्यो?
ठिक छ, जति छ यहीँ छ होइन। बदिया, बदिया भनेको खरले चाहिँ हाम्रो चाहिँ सुँगुर पोल्ने पुरानो तरिका।
भन्ने खै लाइटर
ल लगाउँ लगाउँ आगो लगाउँ, ल स्टार्ट भयो।
कसम मैले सम्झिनँ, मैले बाटो जाँदैमा छ्या भन्ने मैले सम्झिनँ।
कसम
घरमा जानु भएको थियो नि त एकचोटि, हाम्रो केटाहरू गएको थिएँ। अनि एक दिन यतै कता
ऊ चाहिन्छ त्यो खै त
यसा चाहिँ बाँसको ऊ बनाऊँ।
छ्या भन्ने लामो एउटा भाँडो ल्याउँदा मनु भाइ मेरो टिकै चढ्ने भयो कि क्या त्यो नाथे टिकेर त
तिमीले त्यहाँ भनेको हो त।
कसले चाहिँ छ्या भनिदिएको?
जो सम्झेलाई पुग्यो, मलाई पनि पुग्यो,
अब बेल्छन् दाजुले
जो मलाई पनि पुग्यो, सम्झेलाई पनि पुग्यो। त्यहाँ ओ त्यहाँ नखर्याउनु खर्याउने सुँगुर
ल हाम्रो खालिङ परिवारले चाहिँ सुँगुर बनाउनु धमाधम बनाइदिएछ।
लामो भाँडो आइज है।
यसरी बल्छ आगो चाहिँ मजाले लाउनुपर्छ, मजाले खरिएर पछि चाहिँ खरिएपछि चाहिँ गिलासले सर सर तान्ने हो।
उनको चेलीले खेलार्नु छ र मर्ने चोलाले
कटेका त कहिले काटेर मासु खाइरहेको थियो।
बिहान काटेको अरे हो अरे
ओ यता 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 भन्दा
हो
हो बिहान काटिसकेको अरे।
म आउँदिनँ नि
पाठा हो, पाठा काटेको अरे हौ,
के को पाखा त चोर हान्ने त पाखा हो त।
सुँगुरै हो काटेको चाहिँ।
चोर हान्नेलाई पाखा भन्छ।
होइन पाठा भन्थ्यो, म त बाख्रा पाठा होला भनेर सोचिरहेको त। थुक्क ए सुँगुर पाठा पो भनेको उसले त।
त्यहाँ हानिहाल्नु त
थुक्क अघि हाम्रोमा किलो काटा माग्न आएको थियो होइन।
बिहानै काटिसकेको अरे हो। ऊ बोलाउँदाखेरि खाइरहेको छ होइन।
खाइरहेको थिएँ मलाई आइज आइज भन्थ्यो कि माथि पटेका सुरु अघि मासु खाइरहेको थिएँ कि
ए अघि नै बिहानै गएको।
मलाई यता यता भन्दा भन्दै अहिले आउँदिनँ घर हो भने त्यो गाडी मासु त बराबर लानु न भन्थ्यो बुवाले।
खै त गिलास एउटा। यो मासु त अब के घुरियो हान्नु पऱ्यो हाम्रो दाजुभाइले मान्छे घुरियो हान्नु पऱ्यो भन्ने क्या।
ओहो फमल दाख्छु छ्या।
लो दाजु
यो बदिया र खरले चाहिँ हाम्रो यही सुँगुर चाहिँ यसरी बनाइन्छ पहाडमा। यो पुरानो तरिका, अर्ग्यानिक तरिका हो यो चाहिँ।
पोहोर एउटा
हाम्रो बाउ बाजे बराजुले यसरी नै बनाउँथ्यो होला होइन, त्यही तरिका अझैसम्म पनि हामी युज गरिरहेछौँ साथीहरू। खालिङहरूको चाहिँ हाम्रो खोर खाली गर्नु हुँदैन। ए खोरमा चाहिँ सुँगुर बाठा फेरि लगाउनुपर्छ, खाली गर्नु हुँदैन भन्छ बुढाहरूले। अब हाम्रो पहिलेको चलन त्यस्तो होला सायद, त्यही भएर चाहिँ यो तल बनाउँदै गरेको चाहिँ निकाल्नु बित्तिकै चाहिँ यसलाई लगाइहाल्नुपर्छ। निकाल्नु बित्तिकै त्यो सुँगुरमा बनाउँदैछौँ हामी, यहाँ अर्को खोरमा चाहिँ एउटा पाठा ल्याएर लगाउनै परिहाल्यो। त्यही भएर लकुमा दाइले पाठा लगाउँदैछ खोरमा। हो टियो नि त आगो बलाई सुँगुर खरियाको यो साथीहरू, यो चाहिँ हाम्रो।
खुर्सानी ल्याउनु खुर्सानी
कुमार कहाँ आएन होला, रक्सी खाँदो रक्सी
म खाँदिनँ।
खाने
खुवाइन्थ्यो।
ल हाम्रो चाहिँ यहाँ छपानीले छान जाँड हानु त, हान त कान्छा,
नखानेहरूले कहाँ कहाँ पनि
एक सर्ट खाइहाल नि है मैले
एक सौवटा हान त कान्छा, झ्याप्प बनाएर।
जाँड
कहाँ खरेर त्यसलाई पऱ्यो नि,
अँ दाइ हान न एकचोटि हान नि दाजुभाइले, यसरी हो नि त। कस्तो छ?
राईको चलन यस्तै हो अब।
कस्तो छ जाँड?
जाँड खाइ त हुँदै हुँदैन।
सुँगुर बनाउँदै जाँड खाँदै, सुँगुर बनाउँदै जाँड खाँदै साथीहरू हामी चाहिँ यस्तो हो।
हरियो गरेर केटा जसले बनाउँछ नि
त्यो खुर पनि फुक्लिन्छ होला तातो कि
बनाएको त
कहाँ बनाउने हो?
यहीँबाट उतापट्टि घाममा सकिँदैन दाइ, मैले हेरिसकेँ।
जान्छ होला हौ।
कहाँ जानु, कहाँ जान्छ हौ?
अहिले हेरौँला नै बाँकी
अहिले भएको छैन, अहिले हेर्नु भइगयो त।
टाइम लाग्छ नि अन्त
तर किनभने अहिले फराकै ठाउँ चाहिन्छ क्या।
यो चाहिँ फाइनल्ली हाम्रो अब खरियाउने काम रहेको रौँहरू चाहिँ अब यसले चाहिँ अलिक फिनिसिङ गर्छ यो पालीको आगो लगाइले है।
यहाँ लाउने होइन त।
ल अब यो खरियाइँदैछ।
कोही त्यहाँ अगाडि गरौँ। यो दुईजना मुहानै भएर होला हौ, यो मित भएर टोला आटोला छन् केटाहरू।
यहाँ टाउकोमा हाल्नु न, टाउकोमा यहाँ तल यहाँ हालेको छैन यता नि यार।
मजाले टोलाको टोलाई हो।
उता मात्रै हालेको नहेरौँ न। हो त्यो हाल्नु त। यो मुनि यहाँ। सरी ताल्ने चलाउनु पर्छ भाइ त्यो। अलि म माथि हाल्नु। यहाँ
खुर फालेपछि यस्तो सेतो हुन्छ फेरि होइन?
अलिक काँटा खाइदिनु
ती सेकुवा बनाएर हानिदिउँ होइन?
जितबहादुर होइन।
तान्नु पर्यो नि त यो रौँ।
खुकुरीहरू छ पापा, यता दिनु त, खुकुरी यता दिनु, बेसार बनाउनु तपाईँ। अनि यहाँ ल्याएर राखिरहनु न खुकुरी चाहिँ।
अहिले त मजाले तान्नुहुन्छ कि
ल भइहाल्यो।
हिजो पनि तपाईँहरूमै आज पनि तपाईँहरूमै पऱ्यो है। ओ भाइ कहाँ मुतेको भने आशिका चामल।
तेरो होइन झ्याप यसले छप्पै छोडिदिइहाल्यो काम यसले। त्यस्तो होइन नि त मने भाइ, अब त हात पोल्छ त के गर्नु त, त्यस्तो लामो हात छ तेरो कसरी पोलेको?
छोटो हात त पोलेको छैन होइन? लामो हात कसरी पोलो यार, छोटो हातै पोलेको छैन मोहन दाई। यहाँ फेरि मोहन दुईवटा छ, एउटा मोहन राई एउटा भुजेल।
खाइदिनु त।
हान्ने अरे अब चाहिँ। ल हान्यो हान्यो, झ्याप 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 भएन अलि मजाले। उद्धव खालिङ राईको पसिना तर तर यसरी झरिसक्यो नाकबाट मुखबाट है, अनि टाउकोदेखि तल खुट्टासम्मै
अब नानु यहाँतिर जाउँ भने अस्तिकै तिरेको छैन, साह्रै राम्रो छ्याङ रहन्छ त। अब लकु रातमा हद्दै जानु पर्ला, जाउँ अब यो सुँगुर मास्रेर हुलेर आउँ, सुँगुर मास्रे हुल्ने हिँड्ने हो।
सुँगुर बनाइसकेर। ल welcome छ है रुद्र श्रेष्ठलाई पनि मेरो भ्लगमा। अनि त्यसपछि हाम्रो काका ए
के छ बाबु? ल यस्तो छ है हजुर।
हजुर बडाबा
बडाबा नाम त के भयो साँची हाम्रो?
सिंहबहादुर
सिंहबहादुर दर्जीलाई पनि welcome छ मेरो भ्लगमा।
कहाँ दर्जी होइन अधिकारी।
ल ठिक छ।
अनि कहाँ कहाँ बस्नु बस्नु
हजुर
हो यस्तो क्या मने भाइ, तिम्रो अहिले आयो क्या बुद्धि।
राम्रो भएछ त। कडा रहेछ त।
तपाईँको यत्रो आला र गिलाले हान्दा पनि एउटा छाला काट्दैन। यो सुँगुर अहिलेको दाजु भन्छ 1 वर्ष, यो सुँगुर 2.5 वर्षभन्दा होइन। यो
अलिअलि रहेको रौँहरू पनि पुरै खरियाएर एकदम रेडी भइसकेको छ। अब यसलाई फेरि खुकुरीले रहेका रौँहरू चाहिँ सर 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 तान्नुपर्छ। रेडी भयो होइन दाइ?
मन भाइ आइज भाइ,
आलु आमा अब खरानी
ल
पछाडि जान, यो तिम्रो अगाडि जाउँ।
बोक न अगाडि, म पनि बोकिसकेँ।
ए यहाँ छुनै पर्दैन। सुँगुर त हाम्रो दुईजनाले बनाउँछन् साथीहरू पाहाडमा, तर पनि बनाउँछन्।
यस्तो हो भाइ टाउको। छोड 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 छोड,
ल ठिक छ,
त्यहाँ पानी भर भनेको एउटा उसमा भरेको एकछिन पस्ने अब यो पस्ने वासनीमा थालौँ।
भरेछ।
पानी ल्याउनु पऱ्यो
जग ल्याएर कि जग ल्याउनु, जग एउटा
ल त नि चोडिन्छ।
पानी लाउने, खुकुरीले तान्ने।
के हात उठाउनु पर्छ।
अलिक जाऊ, मेरो नल्याउने त।
ल सर सर तान्नु त झ्याप्प हो, यो हो नि त।
बोक्रा हो होइन हौ, त्यो
बाटै पाक्दैछ त अब के बोक्रा अनि
बुढा त्यो कोपी लगाएर पनि टाइम रहन्छ कि टाइम गरेर आउँछ
अनि त्यसरी मोहन
पानी चाहियो फेरि पानी कसलाई लगाइदिने?
के हो कान्ति जान त्यो।
त्यो त भएन है, जान्छ त्यसलाई त फ्याल्नै पर्छ त नि है।
सर ए नालाको पनि लगाइराख न हौ अनि
लगाइदिनु न आएर बाबुले, आउनु त, यहाँ मान्छे भएन।
ए ल हाम्रो गीत बाजु भन्छ ल।
म आइहाल्छु नि। यता नआऊ भाइ, उता जाऊ।
म त यहाँ भित्तामा छु, यहाँ पानी चाहियो कि मलाई?
पानी मलाई ए
के राम्रो देखियो है, रुद्र श्रेष्ठले पनि पानी लगाइदिएको। यहाँ त सबै मिलेर गर्ने हो नि त फेरि हामी।
झ्याप्पै
झ्याप्प। मालदाई यो भिडियो चाहिँ भाइरल बनाउने कि नबनाउने भनिदिनु तपाईँले एकचोटि।
खै भाइ यो त अब हामीले भन्नु हुँदैन बाबु, यो चाहिँ अब दर्शकको हातकै कुरा हो, उहाँहरूकै अब माया, अब सपोर्ट गर्नुभयो भने हुन्छ।
दर्शकले मन पराइदिनु पर्यो, हेरिदिनु पर्यो, सपोर्ट।
म चाहिँ हामी चाहिँ अब भन्नु सक्दैन हजुर।
अस्तिकोमा चाहिँ भन्दै चाहिँ होस् होइन, बोका काटेकोमा चाहिँ भनिदिएकै हो दाइले होइन, बोका काटेको चाहिँ भनेको हो दाइले, त्यो सुँगुर काटेकोमा चाहिँ नभन्ने अरे साथीहरू। ठिकै छ, यो भिडियो पनि भाइरल बनाऊँ होइन दाइ?
हजुर अब फेरि यहाँ बोलौँला फेरि अलि भाइरल होस् भनेर भरे
ल ठिक छ। के छ सुर्ती हान्दै? खै त कहाँ फ्यालेको हो, दामी आउँथ्यो नि त यो हानेको हो।
अनि फेरि भरै भाइरल गर्नु यो हुन्छ भनेर दाजु खाम्ला।
नाकबाट निकाल निकाल निकाल। नाच्दै नाच्दै नाच्दै।
अब फेरि
मैले तानिदिन्छु खै त यस्तो।
अब जनताहरूले भनन् माछाले यो के अरे ज्यान मारेर ठुलो यसलाई भाइरल बनाउनु भनेर फेरि गाली गलत गर्नु होला, म बोल्नु सकिनँ हजुर यसमा चाहिँ।
गाली गलौज त अब त्यस्तै हो, मासु नखानेले होइन, काटमार नगर्नेले चाहिँ अब त्यस्तै गर्नुहुन्छ, त्यो थाहा भएकै कुरा हो।
हजुर साह्रै राम्रो काम त होइन हजुरहरू यो, तर हाम्रो अब के छ भने राजकुमार, अब राजकुमार भाइको के छ त्यसमा अब नाम त्यसमा त मजाले फलो सेयर कमेन्ट गरिदिनु होला होइन सबैले।
संस्कार संस्कृति नै यही छ नि त दाइ, चलिआएको त्यस्तै छ, के गर्नु।
मेरो चाहिँ बिजोग भयो।
सबै हजुरहरूको एक एकवटा अब सब्सक्राइब गरिदिएर त्यो एक एकवटा गरेरै माथि जाने हो हामी हजुरहरू।
सब्सक्राइब पनि गरिदिनु होला, एक एक सब्सक्राइब। हो त ल है, राम्रो कुरा है साथीहरू।
त्यही हो। म यहाँभन्दा म ज्यादा बोल्न चाहिनँ हजुरहरू, म अलिअलि अलिकति अब खान पाएको त बोल्दिनँ होला नि हजुर।
अलिक लागेको छैन, अलिक रङ लाग्यो भने चाहिँ बोल्थेँ भन्ने कुरा हो है दाइको गाइज साथीहरू। रङ लागेको छैन, त्यो जाँड पनि अलिक मिठो भएन अरे, त्यही भएर दाइले एक डबका मात्रै हान्नुभयो। अब दुई चारवटा त्यस्तो हान्दा चाहिँ अलिक बोली आउँथ्यो, अब के गर्नु, त्यो अलिक मिठो भएन।
जेउ
ज्यू ज्यू
त्यो थोते बुढाको चाहिँ गीत गाउनु मन लागिरहेछ म,
यहाँ ल यहाँ पानी
लु न त दिनु न, थोते बुढालाई त यस्तो दामी गाइरहेको थियो त्यो गीत त, भाइरल भयो त थोते बुढा त नि।
भाइरल भयो,
कस्तो त्यति अलिक राम्रो छैन भन्ने कुरा आएको थियो दाइकोबाट।
ए जहाँ होइन म त तिर्खा मेटाउन खाने
तिर्खा मेटाउन
कति राम्रो भयो नि अब त पल्टाउँ न लुगा
एकपल्टि राम्रो भयो ल।
चिल्लो हुँदै आउँदैछ साथीहरू, यसको रौँ फ्यालेर।
अहिले रङ लागेपछि भरे कस्तो हुन्छ हजुरहरूले गाइजहरूले हेरिदिनुहुन्छ।
रङ लगाएपछि त यस्तो मिठो दामी आउँछ नि यसको।
सिसा गोली सानानी हुरु हुरु चल्ने भयो
चल्दो हो
जागिरेको मन
धुर हरि
धर धरी रुँदो हो।
हो। थोते बुढाको भाइरल भएको गीत आए साथीहरू।
ए त्यस्तो हो।
अनि त्यो थोते बुढा सानो भाइरल छ त नि अहिले, ए सिसा गोली एकदम भाइरल सिसा गोली अहिले।
सम्पत्तिमा सानानी सबैको हाई हाई, सम्पत्तिमा सानानी सबैको हाई हाई, विपत्तिमा कोही छैन दाजु भाइ, विपत्तिमा कोही छैन दाजु भाइ।
विपत्तिमा
ल ठिक छ, यो हो नि त सुँगुर काट्दै होइन, रमाइलो गीत गाउँदै, रमाइलो यही त हो साथीहरू, रमाइलो छ।
फर्काउँ है अब धेरै दुःख गरियो त। जसरी राजकुमार भाइलाई हामीले भाइरल बनाइदिनु पर्नेछ।
हो त नि, भाइरल बनिनु पर्यो नि हो दाइ। फर्काउँदैछौँ यसलाई चाहिँ, अर्कोपट्टि फर्काउनु पर्यो।
त्यहाँ
हो त्यस्तो कालो हुन्छ नि साथीहरू सुरुमा त, यसलाई फेरि सेतो बनाउने हो,
भरे आउँछु नि फेरि, थाहा छ नि तपाईँलाई, भरे आउँछु नि फेरि हाम्रो
यता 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 पुछरबाट हो त्यहाँबाट सपोर्ट
पहेँलो बनाउने हो।
हाम्रो त अस्ति फलास पनि गयो, तपाईँ आउनु भएन
तिन बाउ छोरा। अलि उता अलि माथि तान्नु बाबु।
अन्त है फलास खेल्न तपाईँ त आउनु अस्ति हाम्रो फलास पनि गयो तर
हजुर अँ हजुर त्यहाँ त्यो यहाँ पानी हालेको नि फेरि
खै पानी कता गयो पाइप?
खै गीत गाऊँ न साथी हो खै।
लु लु
सुँगुर सक्ने आइसक्यो आँटे।
गीत छैन है।
खै त मसै तानेको
माछा चाहिँ भेटेन है त।
माछा पिठमा त जता पनि
उल्टो दाइ, उल्टो उल्टो भयो, उताबाट तान्नुपर्छ।
मान्छे लाइन बसेर त
लाइन त बस्दैन विनयलाई
सर सर यसरी तान्ने हो।
अस्ति खार्पामा 2 केजी आइपुगेको थियो, तर माछा त सबै कोसीको थियो हो, एउटा पनि छैन
यो तानेर चाहिँ सेतो हल्का आइहाल्यो,
हो र नि भाइलाई विनयलाई कन्ट्याक्ट गरेर
त्यो के माछा
लाइन आइहाल्यो।
पाइहाल्छ माछा। उसको ससुराले ल्याइदिइहाल्दैछ झ्याम्ने।
हो र? त्यो भाइहरूसँग त खै भेटघाटै उनी छैन साथी, बोलचाल भेटघाट केही छैन दाजु।
को हो यस्तो राम्रो अब खुकुरी छ अब यो रोबुङ्गे खुकुरी ठिक छ नि।
रुम त खाइरहेको छ नि।
रङ भन्दा नि यसो भुत्ला उफल्दैछ,
कस्तो दाङ दाङ रहेछ नि।
दामी आइरहेछ क्या, तान्न पनि मजा आउँछ नि त नि दाइ। यसरी तान्ने हो नि त। यो चाहिँ फोहोर यसरी निकालेर फालिन्छ। यो चाहिँ फोहोर के, यो रौँहरू चाहिँ रौँ अनि कालो सर सर तान्ने हो नि त साथीहरू। हो त्यसरी सर सर तान्दा चाहिँ आउने हो कि खास चाहिँ।
उल्टो पनि जान्छ तार लाग्यो भने त।
म त खुट्टा मात्रै बाँकी अब। सुँगुर त अहिले सुँगुर त अहिले पनि ठुलो देखियो है।
रहर मात्रै हो, बोसो सोसो खानै एक पिसै खान सक्दैन, काटेको दिन्छ।
त्यही हो, त्यही हो, म नि सक्दिनँ नि।
छैन नि भाइ, छैन।
अस्ति राजले त्यस्तो गरेर बनाएको 2 घन्टा गरेर पकाएको बिचरा मिठो भएको थियो भने चाहिँ एक पिसभन्दा खानै सकेन।
त्यसलाई त यसो गर्ने हो क्या, सुँगुर मासु खाँदाखेरि दुईटा सिटी हान्ने
ल फाइनली यो चाहिँ रेडी भइसक्यो। अब यसलाई बेसार लाउने काम।
अलिक बोसो चुहेको हुन्छ।
ल ओयो अझ दाइ ढुङ्गा झरो,
मरेसँग लडायो कि साथीहरू।
ढुङ्गा झरो, ढुङ्गा झरो झनै लाग्यो अजम दाइलाई। ल बेसार सलक्क दलौँ त दाइ,
पानी हटाउँछ लु। बेसार लाएर खया छैन, खयाले मार्नुपर्छ मजाले।
पानी हटाउ।
ए खयाल मकै मकै फुटाउँ
ल गाई चाहिँ लगाइयो है लु।
बेसार लाउनु स्टार्ट भयो है। ल यस्तो अब
हजुर यो तपाईँहरूको यहाँ केमिकल केही छैन हजुर। यो बेसार र तपाईँको खरानी हामी होइन यसलाई एकदम पकाउँछौँ हजुर।
चुना हाल अलिकति।
चुना अलिकति लाउनु भएको होला हाम्रो पुर्खाहरूले, नभए अरू केही छैन हजुर। एकदम अर्ग्यानिक हो यो।
हजुर
यो तपाईँको यो कर लगाइँदैन हजुर, यो देश विदेशको विदेशतिरको जस्तै होइन हजुर यो।
कति घर खेल्नु हो हजुर?
ल हेर्नुहोस् हजुर यहाँ
कलर कस्तो दामी आयो होइन। यो चाहिँ राम्रो बनाएको कलर लाएर। अनि प्लस यसको काम चाहिँ यसले हल्का भएको कीटाणुहरू हुन्छ जुन विषालु कीटाणुहरू, त्यसलाई चाहिँ थोरै यसले रोकथाम गर्दो रहेछ, मार्ने काम गर्छ यसले बेसारले।
अब आज फेरि आलो नि
त्यो रहेछ मेन रिजन होइन।
उसले घोट्नुपर्छ खोइ खया खोइ त गफ मात्रै भयो त्यहाँ, खया आएन।
भाउजू खया दिनु न, खया
मजाले घोट्नुपर्छ अनि एकछिन
दामी कलर आइहाल्यो नि होइन। यो नि त
यति चाहिँ जानेको क्या बुढाहरूले।
यो चाहिँ जानेको है पहिलेबाटै, कलर चाहिँ जानेको हो।
यो चाहिँ त्यो त कलर चाहिँ नलाउनु
त्यति बेला चुना लाउँदैन थियो नि त दाइ, फेरि यस्तो साह्रो आउँदैन थियो नि त, हो किन भन्नु त?
होला पनि सायद।
अहिले चाहिँ अब धेरै नै आउँछ के।
उहाँ एउटा खसीको फार्ममा त्यो नेपालीहरूले यसरी लगाएको भएर बेसार र त्यो चुनाको त बोरा
कस्तो आयो त कलर हो, यस्तो दामी आउँछ।
खोइ खया पल्टाउँ न।
ल्याएर आएको दसैँमा त फको एक दिनमा 200-300 वटा बोका काटेर खसी काट्छ नि
खै नि त
ढुङ्गाले पनि हुन्छ साथी,
ठुलो फार्म।
के बोलेको छ दाँत
के गर्नु बुहारी,
दामी हुन्छ यो चाहिँ। यो अलिकति मजाले चाहिँ यसलाई खयाले अथवा ढुङ्गाले मजाले घोटेपछि चाहिँ अझ यसरी गाढा गाढा कलर बस्छ क्या।
नयल जान्छ अझै तपाईँको।
हेर्नु रहेछ कस्तो गाढा बस्यो त, हेर्नु होइन, कस्तो पहेँलो रातो भयो त, काँक्रा जस्तो क्या होइन दाइ, पाकेको काँक्रा जस्तो भयो नि त।
कस्तो थियो रक्सी त? राम्रो थियो है, कडा थियो है। तिमी खाएर भेटाएको अलिकति गोजीमा हालेर हिँडेको हौ हिजो रक्सी पिएर
यस्तो राम्रो छ है रक्सी।
कसकोमा बाबु?
यो फेरि
मेगा अगाडि बनाएर त हौ।
अब त्यहाँ जानुपर्छ
फेरि कस्तो हुन्छ नि त्यो अलिअलि लगाए फेरि जोस हुन्छ नि त, छोड्नै मन लाग्दैन।
कस्तो दामी सर पानी लाउँदा दाइ। ल यसलाई साफ गर्ने काम सुरु भयो।
एउटा गोठ बनाएर मजाले पाल्नु क्या दाइ त यता एउटा फेरि त दाइको अलिक तल भयो क्या, त्यो माथि रोडको छेउमा हुनु भएदेखि बोनी चाहिँ गरिराखेको
आशिष
बाबु, भ्याइँदैन बाबु, बुढो भइयो।
पानी सर
अब किन छोडिरहेको है।
खै अब
यहाँ छ पानी सर।
खोया त अघि लाउनु पर्थ्यो।
एकखेप त मलेसिया जाउँ कि भनेको
यसलाई साफ गरिसकेपछि चाहिँ फेरि यहीँ फुटाउने हो। फेरि
रुद्र भाइ, एकखेप मलेसिया जाउँ कि भनेको भिसा पठाएर भइहाल्यो हो।
हजुर जाउँ त्यसो केही गरेन नमिल्ने सिस्टमै तपाईँको त्यो तपाईँको नाम राख्नु बित्तिकै मेडिकलमा
हजुर। ओ ए त्यस्तो है।
सिस्टमै नआउने क्या, देखाउनु देखाउनु
अहिले 45 भयो
45 ठाउँको सेटिङ केही मिल्दैन।
त्यो मर्ने भने भुजेल छैन
तेरो हो मनै भने बुझ्यो।
म ओइ मोहन
ए मोहन भाइ यहाँ
पानी
यहाँ आउन तिमी, म यहाँ आउन।
मासु दिएन भन्नु थाल्यो के मलाई, तैँले मारेको दिने हो कि मासु?
ए कस्तो गफ गरेको हौ, बिचमा राखौँ न त।
रुद्र श्रेष्ठ पनि खटिरहेछ सुँगुर बनाउनलाई गाइजहरू।
बिचरा जुत्ता खतम भइसक्यो बिचरा, भोलि टिका लाउनु हिँड्ने गएको थियो।
जुत्ता खतम बनाइसक्यो उसले, जुत्ता खतम बनाएर पनि लागिरहेछ यहाँ सुँगुर बनाउनलाई।
यो यसकै लागि नै हो, सुँगुर बनाउनै लागि हो यो।
सुँगुर बनाउनु त्यसपछि हिँड्नु होइन, त्यसकै लागि हो हुन चाहिँ।
यो हाम्रै बनाएको छ। मान्छेको हाततिर लाउने हो क्या पानी, फाल्तु फाल्तु लाउँदो रहेछ तिमी। जहाँ छुन्छ त्यहाँ लगाइदिने हो कि र पखाल्छ नि त।
पानी खुस्क्यो, पानी खुस्क्यो।
छोड त, पानी खुस्क्यो, पानी खुस्क्यो।
यहाँ हाल मुखमा टन्नै हाले, खडा गर्नु सकिँदैन।
ए भाइ ल्याइदेऊ ल, ठिक छ ल, ठिक छ, ठिक्क टाइममा ल्याइदिएछ भाइ।
नमस्कार भाइ, के छ?
के ल्याइदियो त?
ठिक छ है।
ऊ किलो काँटो वेट गर्ने। कस्तो देखियो यो त कलर त, अनि टाटेर पाङ्रै देखिँदैछ त यार भिडियोमा त अहिले त।
अनि अब धुइपछि जस्तो त
धोएपछि यस्तै है, टाटै पाङ्रै देखियो त साथीहरू।
कोही ठाउँमा
गाडा धेरै गाडा लागेर के
छालाको भएको ठाउँमा अलिक लाग्छ, टाट्ने ठाउँमा
लु खुट्टा धुनु त बोलापान त्यहाँ उछ्याएको हो।
ए त्यहाँ त्यो फुटाउनु न त्यही नै।
बोकेर लानु सकिन्छ यो दाइ पर?
अन्त भोलि
ए यिनै
फोर्नु हल्नु पर्छ
होइन होइन, त्यहीँ परे फोर्दा हुन्छ, बोकेर लैजाऊ। मोहन कान्छा आइज त पापा, लु त्यहाँ ठाउँ खाली गरौँ।
ठाउँ खाली गर्नु त्यहाँ।
काका पनि साइड, अब उता पल्लो काका पल्लो छेउमा जानु तपाईँ, होइन उता पल्लोपट्टि जानु न, उता पल्लोपट्टि
फोर्ने मान्छे नि अब कसले फोर्छ होला त?
बाउ। अनि के भन्छ नि,
कहाँ हामी त कहाँ अब हिँडिहाल्यो। नानु यहाँ तिर्नु पऱ्यो हो, राजकुमारले तिर्दिहाल्छ।
अरे।
मोहन भाइको काँधमा हाल्यो नि, हप्ता
हजुर
ए लडिसक्यो यहाँ ठाउँ न मलाई लडाइसक्यो।
लगाइदिइहाल्छ नि।
त्यहाँ ठाउँ बनाएर क्या त्यहाँ पुऱ्याउनु पऱ्यो नि त।
ओ माल यहाँ लाउन।
भयो
तिर्ने त हो रुद्र भाइरल राजकुमार कसले त्यो नानु यहाँ कसले तिर्ने
ओ माल
के को?
छ अलिकति। अब म नै भाइहरूलाई दुईजना मितलाई के भन्नु,
लु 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 लु, यो भइसक्यो होइन, म झ्याप्प ल झ्याप्प
ल ल ल बोको बोको
मित
ल, यसलाई चाहिँ अब ल ल
झ्याक्कै भएछ भन्नु कपाल पनि दारी पनि।
दुईजना त्यहाँ जान्छ कि माथि दुईजना माथि आउँदा गर।
लगमा दाइ, लगमा दाइ, यहाँ आऊ, यहाँ आऊ,
यहाँ दुईजना माथि जानुपर्छ।
आयो सुँगुर आयो, सुँगुर आयो, सुँगुर आयो। ल ल स्टार्ट भयो, सुँगुर फुटाउने काम सुरु भयो। हाम्रो चाहिँ यसरी फुटाइन्छ साथीहरू।
भेट्नु निकाल्नु हो।
यसको मेन त्यो हो नि त, सुसु गर्ने ठाउँ हो, यसरी नै हो फुटाउने,
ए कसरी फकाउँछ उतातिर?
हजुर हो,
जेठ भाइ भतिज कस्तो फकाउँछ उतातिर मलेसियातिर?
सुसु गर्ने ठाउँ हो यो।
एउटा सुँगुर त 15 मिनटमा सबै च्याप ट्याङ्क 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 कता कता त्यो जान्नेहरूलाई त सेलरी पनि 2 लाख 2 लाख 1 2 लाख हुन्छ तिनीहरूको, नेपालीहरू नै हुन्छ नि।
टेक टेक बनाइहाल्छ, एकैछिनमा बनाउँछ नि उनीहरूले त, त्यस्तो छिटो बनाउँछ।
त्यस्तो फास्ट गर्छ है।
एकदम फास्ट।
बलियो रहेछ नि होइन, बोसो त आयो नि त राम्रै।
त्यसो 3 वर्ष भएको होला हौ।
अचानक चाहिँ
कति भएको भाउजू?
फटाफट फटाफट
भाउजू कहाँ गयो? खास यो सुँगुर नि भाउजू, ओ भाउजू, यो खास यो सुँगुर कति वर्ष भएको?
ए दिदी नमस्कार।
2 वर्ष ठ्याक्कै भन्नु त, 2 वर्ष बेसी कि घटी?
2 years।
2 वर्ष भयो, ल्याएकै 2 वर्ष भयो, जन्मेकोसँग 2.5 वर्ष भएछ साथीहरू।
ए 2 वर्ष भयो,
यस्तो भित्र त नगर न।
यो जन्मेकोसम्म
बर्थडे आउनु बाँकी रहेछ यसको।
यसको बर्थडे आउने बाँकी रहेछ, ठिकै छ।
बर्थडे
त्यो भुँडी धेरै छ हौ, त्यत्रो त कहाँ हुन्छ?
होइन हौ, यो बलियो भएर यो भएर छिपेको हो नि त यो, यसको बाढ पुगिसक्यो क्या बाबा, त्यही भएर त्यस्तो भएको,
स्वर्गमा
यसको बोसो थोरै छ।
बाढ पुगिसकेको क्या यो।
अस्ति हाम्रो सुँगुरको एउटा पिस बोसो नभएको
यसको त बिचरा बर्थडे आउन बाँकी रहेछ नि त, मारियो त खाने।
यसरी फोरिन्छ यसलाई, फोर्ने काम
प्लेयरहरू यहाँ। अस्ति हाम्रो सुँगुर थियो त।
ल सर
धमाधम भइरहेछ।
अलिकति बिहा गरेर त त्यो फोहोरै मान्छेहरू पनि देखा त, अनुहार पनि देखा न।
पाठा कसरी गऱ्यो?
फोहोरै पनि त तरिका हुन्छ नि त।
उद्धव खालिङ राई चाहिँ हेर्दै हुनुहुन्छ उहाँबाट।
खुट्टामा बाँधेर
काकाले परबाट हेर्दै हुनुहुन्छ। यहाँ हाम्रो रुद्र श्रेष्ठ पनि लागिरहेछ।
पाखाले हिँडेर हराएको चाहिँ यो सुँगुर मासु एक्कासी कसरी किन कसरी बढ्यो होला है? एकैचोटि बढ्यो कि पहिला डबल भइदियो क्या एकैचोटि?
अब यो फोड्ने चाहिँ हाम्रो मेरो थापा
ए सुँगुरको मासु यस्तो भयो नि त, अब
कति अहिले कति हो?
दिल्ली शेर राईले फोड्दै हुनुहुन्छ।
यस्तो भयो क्या रुद्र, राँगा हजार भइसक्यो होइन त, सुँगुर चाहिँ 600 600 भइरह्यो नि त, त्यो भएर नि फेरि यो बढाइदिएको क्या,
अँ त्यही त।
सुँगुर र राँगा उस्तै
होइन इन्टरनेसनलमा क्या विदेशमा पनि बढ्यो क्या डबल,
बढ्यो है कसै।
हो,
एक्कासी डबल भइदियो क्या।
यो हाम्रो चित्र भाइले गर्दाखेरि बढाएको हामीले बढाउनुपर्छ दाजु भनेर हामी कसकोमा कहाँ हामी गोकर्णमा होला हौ।
ए अँ होइन सबैतिर बढ्यो भने एक्कासी बढ्यो।
काले गाउँबाट
बढाउनै पर्ने हो नि। चित्र के सबैले बढाउनै पर्ने भन्ने हो नि, किन चित्रले मात्रै भनेर होइन, बढाउँदै बढाउँदा ठिक हो त।
गोकर्णकोमा 800 बनाइदियो होइन, त्यहाँबाट हाम्रो भैँसीको यो उसले रमेशले उसले 1000 बनायो क्या,
स्याहार त अब
यसलाई पनि दुःख राम्रै छ नि त।
मैले एक हप्ता अघि काटेको 800 कि उसले 1000 काट्यो।
एकमा भैँसी पाल्नु र एउटा सुँगुर पाल्नु उस्तै हो।
त्यसलाई गाह्रो हुन्छ, सुँगुर पाल्नु गाह्रो हुन्छ बुढा,
अनि
होइन
कम गाह्रो हुन्छ।
बरु त्यो त भैँसीले घाँस खान्छ होइन, सुँगुरले घाँस खान्छ त।
सबभन्दा पहिलो बढाएको उसमा रहेछ नि त गिद्धेमा। गिद्धेबाट चाहिँ बढेको अँ रहेछ, पहिले नै बढेको।
इन्टरनेसनल पनि बढेको यो मासु एकैचोटि हत्ते
त्यहाँबाट भैँसी, त्यहाँबाट कोभिड पनि बढ्नु थाल्यो।
ए यो विदेशमा पनि बढिहाल्यो होइन, नेपालमा पनि बढ्यो, विदेशमा पनि सुँगुरको मासु बढ्यो अरे साथीहरू।
अनि भुँडी पनि फुल्यो।
मलेसियामा कसरी छ केजी अरे रुद्र? हेरी हेरी होइन,
मासुको पाट पाट यो समग्रमा चाहिँ
सबैभन्दा महँगो पाटको मासु चाहिँ कसरी अरे?
1500 जति पर्छ केजीमा।
1500 रुपियाँ केजी साथीहरू, मलेसियाको कुरा है यो चाहिँ। नेपालमा चाहिँ अब हाम्रो अनि फेरि काठमाडौँतिर त 800-900 रुपियाँ केजी छ नि फेरि छ नि त मासु।
यहाँको मासु यस्तो यति छ।
यहाँ हाम्रोमा मात्रै धार्निको 1000 400 रुपियाँ केजी, 400 रुपियाँ केजी होइन,
1000 अढाई केजीको
400 केजी त पर्ने।
यहाँ चाहिँ 400 रुपियाँ केजी है साथीहरू।
बोसो यसले हो नि त।
बोसो त्यति रहेन रहेछ भन्ने जस्तो लागिरहेछ।
के छ नि है।
छ
साह्रै बाक्लो होइन, म सक्छु तिमीलाई छुट्टी भएपछि जाऊ।
साह्रै बाक्लो होइन काका? ल यहाँ पालै पालो
अरे अन्न पेलेको रहेछ क्या त सुँगुर।
अजमर खालिङ राईको पालि आयो पक्र्ने।
नुन चाहिँ टन्नै खुवाएको भए सुँगुर मैले भनेको त्यो हुन्थ्यो। नुन
के गरी काटेको बाबु, त्यो भएन त हौ, त्यो कटाइने
ठिक छ।
कसरी त्यस्तो काटेर हुन्छ त्यो?
होइन यस्तो हो कि यो छिपेको सुँगुरको छुट्टिँदैन नि त।
होइन नि दाइ, कहाँ कटाइ हो त बाउको, त्यो कटाइ नै मिलेन नि।
अरे म कुरा मिलाउँदैछु त नि, अँ भन्न त म
कहाँ भन्नु, नमिलेकोलाई नमिलेको भन्ने हो, कहाँ त्यस्तो हुन्छ?
होइन, अहिले चाहिँ मुखमा नलाग्दैन, यो गर्नेलाई कस्तो छ अहिले हो,
होइन नि, त्यो त गर्ने, यो के गर्नु छ, म यत्रो त्यत्रो गरेँ फुटाउनुलाई,
पानी
मिल्दैन है त।
मौसम बिग्रियो नि आज।
काम गरेपछि राम्रो गर्नुपर्छ क्या।
यता यो खुट्टा समाइदिनु।
ए यो कुरा ठिक छ ठिक छ।
ए म समाइन्छु गाँठे।
तपाईँको लाम्टो पनि बाक्लो होइन नि त, यो लाम्टै बाक्लो हुन्छ बलियो त लाम्टै बाक्लो हुन्छ नि।
अँ त्यति बाक्लो छैन है काका। अँ बलियो त
ठिक छ, बलियो छ भनिदिउँ न, सर त्यस्तो होइन, राम्रो छ भन्नु धेरै बलियो भएर
बाटो अनुसार त तल खुसाइदिनु
त्यसरी फेरि अरूले चाहिँ माथि यहाँ गरेर तल खुस्काउँदो रहेछ। आफ्नो आफ्नो तरिका के साथीहरू, यो चाहिँ फोड्ने चाहिँ आफ्नो आफ्नो तरिका हुन्छ।
हामीले तलबाट
यत्रो ठुलो साफु क्या, यत्रो यो
राम राम
यसलाई हर्निया भएर छ, हर्निया रहेछ यो बम्बई।
चाहिँ पिसाब थैली चाहिँ यत्रो ठुलो रहेछ क्या। यस्तो पनि हुँदो रहेछ है, मैले यो देखेको थिइनँ यार सुँगुरकोमा, सुँगुरको त
यस्तो रोकिएको हो क्या हो? है पिछाबी रोके जस्तै त।
त्यही मात्र ठुलो भएर
कस्तो
यसलाई
होइन यत्रो ठुलो चाहिँ देखेको थिइनँ कि मैले।
गाडी घरमा सुँगुर पिसाब मर्न आँटेको छ, कस्तो नहेर्नु गाँठे।
होइन रोक्यो, यस्तो हुन्छ यसले मुतेको रहन्छ क्या।
यसलाई पथरी आउन लागेको छ,
यसलाई यसो गरेर झन् पिसाब फेर्नै दिएन झन् केटाहरूले, पिसाब फेर्नै नदिकन यो कान्छोले निकालिहाल्यो झन्। यो मोहन अर्को मोहनले दुईजनाले पिसाबै फेर्न दिएन झन् गाइस सुँगुरलाई।
मित मितले न्याकिरहेको थियो हामी आउँदाखेरि।
मित मिताले पिसाब फेर्न।
भुँडी ठुलो भुँडी होइन त।
लु हारिहाल्यो भाइ।
मर्नै लगाएको यत्तिकै पनि यस्तो रेस्ट जिउले यस्तो रेस्ट पाइरहेको छ नि मलाई।
रेस्ट चाहिँ गर्नुपर्छ हौ शरीरलाई भन्दैन कसो हो यार।
निकै बाजिरहेको भन्छ क्या हो।
आहा दाइ के गरेको के हो काट्ला?
ए त्यसरी होइन, त्यसरी होइन, त्यसरी होइन, ओ त्यस्तो होइन, थैट एकैचोटि निकाल्नुपर्छ।
म त
छोड न तिमी, छोड न तिमी, छोड न तिमी, छोड तिमी, छोड तिमी, त्यहाँ पक्ड मात्रै।
हो त्यसै हो क्या दाइ, राम्रो
म यसरी निकाल्नुपर्छ, देख्यौ कहाँ त्यसरी टुक्रा टुक्रा निकालेर हुन्छ।
त्यसले त कुखुरा बोसो निकाल्दै निकाल्ने।
टुक्रा निकाल्थ्यो नि त, हातै यसो गरेर हानेर के
सिक्नु चाहिँ पर्छ।
सिक्नुपर्छ तर अलिक भएन तिम्रो।
आज यहाँ सिकेर फाइदै छैन।
यो बेलामा सिकेको है।
कहिले अब दसैँ आउनु लाग्यो, एक वर्ष
3 वर्ष एउटा सुट काटिन्छ यत्र
यत्र हुन्छ।
भइगयो नि त।
होइन वर्षमा त निकैवटा काटिन्छ नि कहाँ, यिनले खतम त्यहाँ अघि नै चुट्याएर खतम बनाइहाल्यो नि।
हो त्यो छुट्याउनु पर्छ क्या त्यहाँ।
पित्र गर्ने बेला त्यो छ्याम्ने निकाल्ने बेला मनेर बोलाउनु पर्ने रहेछ बेहुली निकाल्नेलाई।
बेहुली पित्र गर्नेको बेहुली, कस्तो दामी रहेछ है यसको चाहिँ बेहुली।
एउटा फोटो बडो राम्रो आएको थियो त्यो राजकुमार के अरे उतातिर अब विजय दाइले उ गरेको
बिउ दाइको
होइन, यसरी निकाल्नुपर्छ
है त्यो बेहुलीको,
अँ
ठाउँ ठाउँबाट। अनि बेहुली है यो
त्यो चाहिँ मलाई नि बडो मन पऱ्यो। फेरि कस्तो मिलाएर उनी क्या चट्ट पारेर फोटो पनि राम्रो आएको छ।
अँ
माथि गोकर्ण गाउँ
कसको बिहामा?
ए त हामीले भनेको
मोहन दाईको बिहामा क्या हो?
माथि।
माथि मोहन दाईको बिहामा होइन,
होइन, उसको रिजुको बिहामा होला हौ।
होइन होइन, हामी विदेशमा थियौँ।
मदन दाईको बिहामा हो, मदन दाईको बिहामा हो कि?
खै भएन,
यसलाई चाहिँ फोरफार गर्ने काम धमाधम चल्दैछ। यो ब्लड नदेखिन्जेलसम्म चाहिँ यो के अरे देखाउन मिल्छ साथीहरू, यो ब्लड देखेपछि चाहिँ मिल्दैन।
भाइ जो पानी पनि आउन आँटेको छ भनौँ, बाहिरतिर मौसम खराब छ आज अलि भनौँ भन न।
यो चाहिँ अब
त्यसलाई
हामीले गरिहाल्छ नि,
सबै भागमा पुऱ्याउनु पर्छ,
जोखिम जान्छ।
हाम्रै घरमा काटेर सब गरिहाल्छ नि।
त्यही भएर यो करङ चाहिँ टकटक बनाइदिएछ, ठिक्क ठिक्कको लामो लामो पिस बनाउनुपर्छ।
1 किलो तोडेर अनि आधी बनायो न।
यो चाहिँ
1 2 3 4 5 6 7 8 9 10। के अरे मालदाइले भनेअनुसार त 14 कि 14 बनाउनु पऱ्यो। ए होइन 16। ओ दाइ हजुर
छर्लक्क दामी बनाइछ गाइस।
के छ तपाईँ खबर नि?
यस्तै हो।
यस्तै
भन्दै भन्दै के हान्ने अरे? कुकुर पनि हान्दिने हो,
जामजुम भन्ने कुकुर कस्तो भन्ने बलियो छ नि,
हान्ने हो।
जामजुम भन्ने।
ल हाम्रो भाउजूले चाहिँ यहाँ सेलको लागि चाहिँ पिठो तयार गर्दै हुनुहुन्छ।
होइन त्यस्तै हो, बाउलाई लाग्यो त्यो
यहाँ चाहिँ के के लगाएको छ भाउजू पिठोमा?
पिठोमा चिनी, सोडा, मैदा, त्यति हो।
चिलबारी लाग्यो।
त्यति नै होइन। अनि अब भयो भने घिउ पनि लाउने हो होइन, घिउ भरेर लाउने हो।
भरे घिउ लाउनुपर्छ अब घिउ भरे।
अनि यता हाम्रो दुईजना दाजुहरूले चाहिँ फ्राई गर्ने मासु चाहिँ यहाँ काट्दै हुनुहुन्छ, उद्धव खालिङ राई र लवकुमार खालिङ राईले।
ए चौपट आइदियो।
अब चाहिँ यहाँ फ्राई हुन्छ यो मासु।
अरू जाँड खानेको चाहिँ आउँदैन
ए जाँड खानेको त आउँदैन भन्छ नि, दाँत एउटा फुकालिहाल्यो जाँड खाएर होइन, एउटा कि दुइटा फुकाल्यो?
एउटा।
एउटा दाँत फुकाल्यो जाँड खाएर।
फेरि यस्तो जनै लाएर
अहिले अर्को फुर्कालिदिनु
जनाइ, ए जनाइ जनाइ त नदेखाउँ होला हौ, त्यो नभन्नु संस्कार त्यो।
संस्कार संस्कार हो। फेरि त्यो देखाउँदा केही भर पर्दैन। म छेत्री हो नि।
चिन्ता नगर भाइ, अहिले अर्को पनि फुकालिदिन्छु।
अनि हाम्रो पुर्खा यहाँ हुनुहुन्छ है।
कसले मालैले 4000 खाएर चाहिँ म कुना बसेर खाने मान्छे होइन, म डाइरेक्ट भन्ने हो, सिधै हो।
ओ हामीलाई खुवा नि त आज, खुवा नि त 4000 खाएर
के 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 खुवाउनु पर्छ?
के के खुवाउँछ
त्यो खुकुरी दाइ, खुकुरी खुसिन ला, यो खुकुरी खुसिन ला,
के खुवाउनु पर्छ?
होइन यस्तै हो। त्यही त अर्को दाँत झर्छ भने केटोले पत्यायो।
दाँत झर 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 त नयत्रो झर नि।
खुकुरी हेर्नु यहाँ के भइरहेको छ।
ए त्यो त अब को नि त मलाई पनि देखिरहेको होला।
खुकुरीले होइन। ल दिदीले चाहिँ मलाई निम्तो गर्दै हुन्छ, फुल यसरी लगाइदिनुपर्छ।
के गरेको? अरूको यसो भएर माललाई त के अब फेरि
ए यो चाहिँ टिका लाउन आइज है माइती भनेर भनेको, मैले यहाँ ढोक्दैछु। अब यो ढोक्नु पनि पऱ्यो यहीँ। ल भोलि पनि ढोक्ने।
अहिले पर्दैन, भोलि ढोग्ने हो।
यो चाहिँ गाइस साथीहरू निम्तो गरेको कि माइतीलाई टिका लाउन आइज भनेर।
फुल लगाइसक्यो, फुल लाउनु भएको दिदीले।
यसरी फुच्चेलाई कान्छालाई पनि यसरी निम्तो गर्दै हुनुहुन्छ दिदीले यसरी। के लिन आउनुभयो नि यसरी? बोरै लिएर आउनुभयो त नि।
मासु फुल लिएर आएको है नानी, फुल लिन म त।
हो र, ल हो ल, फुल त सब ओइलिसकेको छ त नि है।
तर सबै यस्तो भएछ कि नि फुल।
ओहो फुल लिन आउनुभएको छ निनी पनि।
अनि अस्तिको दिन के पो भएको
पसल माथि फुल छ र?
खै लाउनु न, लु लाउनु यहाँ, त्यो नहेरिकन।
यो के यो भारीमा चेप्टेर ढोक्रोमा ल्याउनु भएको छ दिप्सुङबाट। अनि यो दिप्सुङको फुल पो त।
ए दिप्सुङको हो यो फुल त, दिप्सुङदेखि ल्याएको फुल दिदीले?
अनि यहाँ पुग्दैन भनेर।
माथि पसल खुला छ र?
ए हो र, लु ओ लु हान्यो दाजु, हान्यो हान्यो।
यदि हुन्छ ल ल ल
चियर्स दाजुभाइ, चियर्स गरेर हाने दुईजनाले।
म त खान्न फेरि, खानु मैले किन खान्न भने म दुई थरी म
सको त केटोले त नि, एकपल्ट घ्याम्पे हो तिमी, अब हान्थ्यो त नि।
अलि थप्दैन न म
दाइ पनि घ्याम्पे हो, सुँगुर काट्ने दाजुभाइले पनि घाँटी भिजाउँ।
ए हुन्छ ल भइहाल्छ नि।
एकै हातले पर्यो है भाइ।
लु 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 भिजाइहालौँ भिजाइहालौँ, घाँटी भिजाउनु। असिन पसिन भइसक्यो त रुद्र पनि।
त्यो खुकुरी भयो नि।
अँ केटा असिन पसिन भइसक्यो त नि। ओहो अझ मलाई खालिङ दाइ घाँटी भिजाउँ।
मन राईले आउँदैन होला, यति गरौँ है,
होइन आउँछ, त्यही हान्दै गर्दा पनि हुन्छ भन्दा आउँछ, आउँदैछ।
नआउन नि सक्छ।
अर्को छ नि त हाम्रो, अर्को मनलाई चाहियो नि त फेरि।
मन खाँदैन जाँदै भोर नखाने।
नखाने एउटा बाउ पापा कति लगाइदिउँ? ल मेथी प्याज चाहिँ कम्ती भयो गाइज, अलिक प्याज सकिन सकिन लागेको अवस्था रहेछ। ल ठिक छ। ए दाइ यसले त्यसले हुँदैन, अप्ठ्यारो हुन्छ चलाउनु, पनिरले चलाउनु पर्छ है।
प्याज थोरै भयो होइन,
प्याज थोरै भयो, ठिकै छ।
अब मसलाहरू कहाँ अरू
अघि रेडी बनाइसकेको छ। ल दाइ भयो होला, भयो भयो, हाल्यो हाल्यो हाल्यो, झ्याम्मै हाल्यो।
अब हालौँ है। ल अर्गानिक
अर्ग्यानिक आगोमा दामी हो कुकिङ हुँदैछ गाइज। यो चाहिँ फ्राई भुटुवा होइन दाइ, खास त भुटुवा भन्छ नि त होइन, भुटुवा हजुर, हाम्रो भुटुवा बेसार।
भुटो हजुर, बेसार हालिन्छ हजुरहरू। ल
ल टक्क अब
अब अरू मसला त खै साह्रै देखिएन हो।
त्यो अघि पिसेको छ अरे।
ए त्यसो भए जानु।
नुन नुन दाइले झ्याप्प।
नुन है हजुर, यो
घरौ बनाइन्छ फेरि ठिक्कै। के हुन्थ्यो लगभग छैन। लाउनु दाइ अझै
अब हुन्छ हजुर।
हुँदैन हौ।
अहिले लास्ट
ए लास्टमा फेरि थप्नुपर्छ त्यो पकाउनको लागि है दाइ। हो कुकमेन भएपछि त सबै कुरा यस्तो हो नि त। हालिसकेको थियो अघि
बेसार पहिले हालेँ हजुर। अब
छपनी छिर्के यस्तै छ है हजुरहरू।
पहाडमा होइन जाँड खाजाको साटो यही हुन्थ्यो। अब यो अब भुट्टासँग हुने आज।
ठुलो आरीमा झ्याम झ्याम छानेको हाल्नुपर्छ, हुँदै भयो।
खोइ त आरी,
खोइ आरी छ गई कता लग्दी लग्दी के।
ए पोख्यो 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 है, यसरी झर्दै साथीहरू।
छपनी छिर्के भनेको यही हो।
छपनी छिर्के यही हो। बाहिर पनि यहाँ बडाहरू जहाँ हान्नु त ल काका चाहिँ पिउनु न, पिउनु त ल, पिउनु न।
ए लु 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 अनि गाउन थाल्छु गीत है। यसैमा
यसरी स्वाद लिएर खाने हो नि त, यो हो नि त खुवाइ। ल ठिक छ। गीत पनि हानिदिने हो त एउटा? ल हानिदिनु त।
2041 साल असार 30 पर्यो, 2041 साल असार 30 पर्यो, गढीबाट नै सिधै पहिरो मेरो घरमा झऱ्यो, अब मेरो बासुठा भयो, भिडियो साफ गरिदिनु लौ दयो, अब मेरो बासुठा भयो, सिडियो साफ गरिदिनु लौ दयो।
ल ल
दार्जिलिङको बजारैमा आना मोठा साग छ, पोडे होला चमर होला तिम्रै माया लाग्छ, पोडे होला चमर होला तिम्रै माया लाग्छ, हुरुरुरु ट्याक्सीमा पाँचजनाको आमा म्याक्सीमा, हुरुरुरु ट्याक्सीमा पाँचजनाको आमा म्याक्सीमा।
यो पनि छ बडा। के खेल्दैछ यो केटा?
उनले आयो खानै पाइएन।
Free fire.
अझ मरेको छोरो फ्री फायरै हानेको हो? खै देखा त यता हेरौँ।
कहाँ देखिन्छ
त हेर त यता हाम्रो टेके साइलाको छोरा। खै यता देखा त है तेरो फ्री फायर अलि यस्तो बना त, अलिक कोल्टा त।
उसले त बाख्रा लडेको म त रसियाएर हो नि।
कहाँ देखाउँछ र हान्नुलाई अब यस्तो केटाहरू फ्री फायर यस्तो हुन्छ एडिक्सन भनेको साथीहरू। यस्तो बच्चादेखि नै एडिक्सन बस्छ, गेमिङ भनेको यस्तो हुन्छ। उसलाई केही मतलब छैन, आएदेखिको गेम हानेको गेम हानेको हानेको चाहिँ नन स्टप।
यो कुरो भगवान
यो चाहिँ अलिकति केटाकेटीलाई चाहिँ फोन चाहिँ अलिक कन्ट्रोल गर्नुपर्छ है साथीहरू।
तपाईँ पनि कोही मेरो भगवान साँच्ची छ नि, त्यो कुरो नगर्नुहोस्। खल्ली बल्ली
आयो त फेरि फुरो त गीत।
गीत खोज्छ अब बुढाको। भर्खर एक गुर्की खायो, दुई गुर्की खायो, फुटिहाल्छ।
ए दाजु दाक्सु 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 दाईहरू पनि आइपुग्नु, दाजु पनि आइपुग्नु भएछ ओडारेबाट।
ओत्रेबाट भनौँ, ओडारे नभनौँ।
ओत्रे ओत्रे हाम्रो भाइ
छेत्री बाहुनले मात्रै ओडारे भन्छ कि।
ओद्रेबाट।
ल
हाम्रो भाइको नाम त के भयो भाइ तिम्रो? पेसल होइन?
प्रेमले भिरगाउँ भन्दा अप्ठ्यारो लाएर डाँडागाउँ नाम राखेको।
प्रकाश।
रामखालिङ।
रामखालिङ। दाइले आफै परिचय दिइहाल्नु। ल ठिक छ।
राउबेसी।
त्यो मसला हालौँ न त।
ए ल यहाँ हाम्रो फेरि भित्र भुट्टा बन्दैछ।
मसला हालेर छोड्छु क्या।
हुन्छ दाजु, दाजुले यहाँ मलाई सम्झिँदै हुनुहुन्छ।
ल हजुरहरू यो चाहिँ एकदम मसला है, अर्ग्यानिक मसला, एकदम अर्ग्यानिक मसला।
अर्ग्यानिक अदुवा, लसुन अनि जिरा धनियाँको पेस्ट हो यो चाहिँ।
जिरा
अनि मिट मसला पनि मिसाइयो अलिकति अघि साँच्ची।
ल हजुर, यसलाई चलाएर छोप्ने हो नि त।
ओके छ त। बास्ना आयो है मसलाको है साथीहरू, मसलाको बास्ना आयो।
ल
छोपिदिनु दाइ, ल छोपिदिनु हप्लक्क।
अब छ्याप्प पाक्छ कि
मसला पाक्नको लागि चाहिँ छोपिदिनु पर्यो होइन दाजु? यो खास चाहिँ मसला पाक्नु पर्यो नि त।
एकदम हजुर ल भयो हजुर।
छोपेपछि
छोप्ने हाम्रो जस्तो छ हजुर होइन।
22 भएन यहाँ जम्मा।
22
ल यहाँ
22 भित्र 7 धारिन्छ।
22 22 त्यो होइन 22 भइसक्यो, 22 पुग्यो। ल 22 धार्ने,
भित्र 7 7
22 7 30 धार्ने। दा यस्तो मिठो बास्ना आयो त दाइ।
7 ल ल हेर्नुहोस् अब तपाईँको यो चाहिँ हो नि हेर्नुहोस्, टमाटर हेर्नु नि, बजारै होइन हजुर, एकदम घरमा एकदम उत्पादन गरेको हाम्रो आमाले आन्टीले बनाउनु भएको हो।
यो नि त टमाटर
अब यसलाई काटेर टक्कसँगले अर्ग्यानिक एकदम, तपाईँ केही यसमा केमिकल भनेको त हजुर केही हुँदैन हाम्रो गाउँमा।
अर्ग्यानिक टमाटर, सब अर्ग्यानिक नि।
हेर्नुहोस् यस्तो छ ल हजुरहरू। अब यसलाई फेरि ढ्याक्क छोपिदिने त्यहाँबाट, हेर्नुहोस् है हजुरहरू। ल यसलाई 10 मिनट छोपेर त्यहाँबाट चलाउनुपर्छ हजुरहरू। ल के भाइ 30
दाजुभाइले काटेको माइला र माइला।
हाम्रो चाहिँ पछाडि पुरा नरम करम मिलाउने भाग चाहिँ पुरा दाईहरूले लगाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ पछाडि होइन।
ठुलो ल्याउनु त भतिजा रुद्र।
यहाँ अब यो चाहिँ हामीले कति भाग चाहिँ कति लाग्यो भने 21 भाग लगायौँ। अब यो चाहिँ वेट गरेर सबैले घरमा लाने हो। अनि भित्र सब्जी पाक्दैछ, भुटुवा पाक्दैछ, त्यो चाहिँ अब अनि यो बनाइसकेपछि त्यो खाने हो।
त्यस्तो छ
ल हाम्रो फ्राई पनि रेडी हुन लागिसक्यो, दामी होइन दाइ?
हजुर। ल हजुर दामी छ ल
यो हो नि त कुकम्यान को हो त होइन, उद्धव खालिङ राई। अनि दामी भएको छ साथीहरू। सुँगुर काट्ने काम पनि सकिएको छ गाइस। अब खाने काम मात्रै होइन हाम्रो बाँकी, खाने काम मात्रै रह्यो। सुँगुर काट्ने चाहिँ सकियो, सुँगुर काटेर पनि सकियो। त्यसपछि सबैले भाग लगाएर सबैले लाने काम, आफ्नो आफ्नो पोका पन्तरो आफूले जतन गर्ने काम भइसक्यो, आफू आफूले राखिसक्यो। कस्तो बनिएछ यसको स्वाद कस्तो आएछ, तपाईँको प्रतिक्रिया सुनौँ।
कोहीले हाँसिहाँसी के प्रतिक्रिया
क्यामेरामा हेर्नु न हाँसेको कस्तो छ भाउजू?
ठिक छ लु, खानु खानु जानु।
लजाएको।
मासु खाएको पनि भिडियो गर्ने जमाना आयो।
हजुर
मासु खाएको पनि भिडियो गर्ने आयो।
हो त, अनि मासु खाएको पनि भिडियो गर्ने जमाना हान्नु त। यसरी खाने हो नि त बस।
अब एक एक हातले पो पऱ्यो त है काका हजुर है।
लु काका, लु बडा,
त्यसो अब
लु चाख्नु त कस्तो बनेछ यो राईको घरको। यसरी फ्यालेर नि त।
साह्रो पऱ्यो।
म त यतै छु नि हजुर। बढी कस्तो छ काका?
एकदम ठिक छ,
दामी छ। एउटा बोसो हान्नु त, बोसो बोसो खालको हो त, हान्नु त यसरी हान्ने हो कि पहाडको त यो हो नि त हान्ने। अँ हो, यो हो नि त। ठिक छ नि होइन का? अब तपाईँ हेरेको हेरेको गर्नुपर्छ युट्युब हेर्नु, अब आउँछ यो।
त्यो त झन् आउँछ उता नेता झन् आउँछ।
के के हान्नुहुन्छ म हेरिहाल्छु सबै।
यता काकालाई यता यता जाँड साँची
काका रक्सी खानु
रक्सी खानु ने दिनु लु अलिकति। ल तिन पाने कस्तो चाख्नु त?
कहाँ मरेको त
ल्याइहाल्छ नि।
ऊ त्यहाँ छ हौ बाह्र
के
मिठो
मिठो। ल ठिक छ। सितन तिन पाने काका
म त्यो चाहिँ त बाबु
ठिक छ नि?
हो त्यो परतिर छ है भोलि।
दाइ खानुहुन्छ नि जाँड होइन? हो र? ए के छ, ठिक छ खुवाइ?
हामी सुरु गर्ने है त।
ठिक छ ल, ठिक छ। रक्सी स्यान्तारेम
दिउ हो,
त्यस पछाडि सितन हान्दैछन्। दारी काट, दारी काट है अब ल।
दिउ दारी काट्नु नि,
भोलि भरे काट ल।
भरे आएर भोलि हेर्छ भने
टिका लाउनु। ह्यान्डसम हुने हो अहिले, सही कुरा गरेँ। यो एउटा हात छोड्नु न, अब केटाहरू आउँदै गर्छन्, हात चाहिँ छोड्दै गर्नु न, छोड्नु त।
हो छोड्दैन मैले।
हाम्रो एक ठाउँमा त्यही लाग्यो नि भइहाल्थ्यो।
ल त दाजु कस्तो छ?
राम्रो छ, दामी छ।
ल हाम्रो केटाहरूको पालि आयो है खाने। ल ल ल ल ल ल।
यता आउनु न, यहाँ यहाँ यहाँ।
सबै भइसक्यो चप्पल
अझ त के खाने, जाँड कि? ल मलाई मेरो खिच्नु त यस्तो घुमाएर। यहाँ दाइ म पनि एउटा बोसो छु नि मलाई,
त्यो लक्कु सबैले बोलाउँदा सबै एकैचोटि
ल दाइ आउन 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 एकचोटि आउनु ल।
सबिन सबै यो ऊ त्यहाँ
यस्तो बोसो हुन्छ हान्दैलाई एउटा दामी बन्यो।
ए भाइलाई त कति भोक लागिछ होला। यतै ग्रुपमा ल है सबैजना आइसक्नु है।
सबैले आइज।
लु मन
ल सुरु गर्छु न, झ्याप्प झ्याप्प
भात दिने अब।
बोसै हान्दै क्या मैले पनि।
तिमीहरू दुईजना हात धोएर आएको हो? हो।
देखिन्छ दाइ रुद्र
धेरै भयो त यता दुईजना यता नि।
रुद्र हात छोडौँ त। अरू दाइ कस्तो भएछ?
समाउनु
छोडौँ न हात छोडौँ, खाम कस्तो भएछ?
कुमार गयो
प्रतिक्रिया पाऊँ न कस्तो भएछ?
दामी छ। कुकुमेको हाम माल्दा होइन?
माल्दालाई
माल्दा त हाम्रो सिप भएको मान्छे माल्दा त।
धेरै धेरै धन्यवाद, मिठो कुकिङ गर्नुभएछ।
के भने खाना
ल नाता नाता ल ल छोड छोड ल ल चियर्स है चियर्स, सबैले चियर्स उठाउँ उठाउँ उठाउँ, चियर्स चियर्स चियर्स।
यस
ल्याउँ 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 ल ल्याउँ सबैले ल्याउँ, यसरी लिने हो नि त।
दुईटा केटाको हात सुकिसक्यो। यो पहिले दिउँ त अनि लानु अहिले।
त्यो अघिको भुटोमा चाहिँ त्यत्तिकै रस लाउने हो, दाल बनाइदिएन, यहीसँग रससँगै भात खाने हो क्या। फेरि मिठै हुन्छ फेरि।
अर्को
यहाँ यसले पनि खाँदैछ यहीँ खाना, त्यही उसँग खाँदैछ। खोर्सानी पनि खान्छस् त पनि? भतिजो केटो हो, पापा अब पनि खाँदै हुन्छ। खाने नै यसरी हो यो पहाडमा चाहिँ, यही मिठो हुन्छ फेरि। यसमै रस लाउने हो, यहीसँग खाने हो, यही मिठो हुन्छ। यहाँ खाँदैछस् अजमरको छोरो सुपुत्र खाँदै त। ल हाम्रो टेके साइलाको छोरो पनि खाँदैछ यहाँ। ल हाम्रो दाइले पनि उसले ए हान्ने हो कि आत्माले मागेपछि खाने होइन दाइ?
सुँगुरको मासु होइन, गोरु खान्छ, गोरु कुकुर पनि खान्छ।
अँ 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 हानिदिने हो त्यो।
सकेर डाइरेक्ट भन्ने हो नि फेरि।
कस्तो छ दाइ यसको स्वाद?
यस्तो स्पेसल छ।
भाइ किराँतीको बच्चा सुँगुरको मासु रक्ती लगाएर पकाएको ह्याप्पी तिहार।
हान्यो हानु न, त्यो देखाएर मात्रै हुन्छ त। ए कहाँ त्यस्तो हुन्छ त? हो नि त, कहाँ देखाएर तल कहाँ होइन भन्ने राखेको यार दाइले यार। रुद्र
मेरो त बिहाल छ त अहिले,
हो र के हो भएर बिहाल भयो त्यस्तो?
हिजोदेखिको बिहाल भइसक्यो। यहाँ अब तिहार लागेको
लु नि त एक पिस यो होला।
खोर्सानी होला।
हो त्यो होइन, यो मैले गर्दा यो
यो बोसोला हो,
बोसोवाला होइन।
फेरि गाउँको एकदम होइन
मेरो लोकल खाँदैछु हामी।
ए लकुमार पनि आइपुगेछ ल। ए लकुमार दाइको पो आएको छैन। ल चियर्स चियर्स चियर्स। ल के खाएको तिमीले चाहिँ?
यो त्यो ठाउँमा
तिन पानी हो?
प्योर तिन पानी लोकलको रक्सी खाँदैछु चाहिँ नै।
अब हामी सबैजना थोरै थोरै खाना खान्छौँ, त्यसपछि छुट्टिन्छौँ। यो भ्लग पनि यहीँ सकिन्छ।
म त नखाने हो, म खाएर आएको।
तपाईँहरूको अमूल्य समय दिएर यो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। Thanks for watching.
यो चाहिँ हाम्रो निरे सर हुनुहुन्छ होइन, नाम चाहिँ निरे सर हो, तर काम चाहिँ भन्दा एउटा
छुटेर आएको हो र?
बच्चाको नि छैन।
अब दिदी म त खाँदिनँ नि त।
खाऊ न।
म त नखाने
भाइहरू उता म्यामहरू अब यसो लिने तर्फमा हुनुहुन्छ है त।
हुँदैन म त
भयो।
ल
ओके,
ल यहाँ
खाना नखाने नानी मिलेन, म त उठेर खान्छु होला त्यही भएर।
खाना है। यसरी हो क्या खाना खाने चाहिँ? भात खाइन्छ यति?
दिदी म एउटा भात निकालौँ ल, एउटा
खान्छु होला, म चाहिँ खान्छु, मलाई भोक लागेको छ, म यति बजाउँछु।
ए रुद्र, ओ लु दुईजना खाऊ न, म त उठेँ है।
कति बजिसक्यो भातै खाएको छैन अनि
उठेर
म खाना खान नि त नि।
दाइ यहाँ ल्याउन, नजिक ल्याउन, यहाँ नजिक।
दाइ भात खाउँ दाइ, नि दाइ।
म बोसो यसरी खाने हो, यहाँ ल्याउनु कि यहीँ अझै नजिक,
कहाँ ठुलो देखिँदैन क्या, देखिँदैन नि त।
ए ल हो, ल ल ल जाउँ जाउँ जाउँ।
बोसो यहाँ नजिक कि यो देख्नु पऱ्यो नि कि, यहाँ ल्याउनु अझै नजिक कि।
एउटा यो एउटा निकाल्नु, यो निकाल्नु, यो होइन मेरो थोरै
कस्तो अनि नखाएको न
वाह,
यति हो, योभन्दा धेरै म खाने छैन।
लु यति चाहिँ खाऊ है।
खोइ भात लाउँदै थप्दै के के हो हाम्रो गाईहरूको यो। खोइ निसालाई फोन गर्नु।
ल है भात।